हेर्नुहोस् है, योपालि चाहिँ अब दसैँ दिवाली छिटो भएको कारणले गर्दाखेरि है I love you flower, I love you flower भनेर भन्थ्यो नि त। किन भन्दाखेरि यहाँनिर टक्कै यो चुट्टाहरू हेर्दा चाहिँ ठिक्कै त्यो I love you हुन्थ्यो नि त है। दसैँ लागेपछि है भारा मासु चाहिँ हुनैपर्ने, भारा मासु।
आमारीलाई भनेर सबैलाई मान्ने गुन्ने हुनुपर्छ भनेर दिनुपर्छ।
हेर्नुहोस् है गाइस है, यहाँ चाहिँ उमिकाले यहाँनिर लिङ्गेपिङ एकदमै इन्जोय गरिरहेको छ है। Hello guys, welcome back to my channel है। तपाईँहरूलाई मेरो नयाँ भिडियोमा एकदमै स्वागत छ है। अनि आज चाहिँ हो दसैँ है। तपाईँहरूलाई पनि बडा दसैँको मङ्गलमय शुभकामना गर्दै आजको भ्लग स्टार्ट गरिरहेको छु है। अनि म चाहिँ यहाँनिर कहाँ छु भन्दै बारीमा छु है। बारीमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ फुल टिप्न आएको हो। योपालि चाहिँ दसैँ छिटो भएको कारणले गर्दाखेरि फुलहरू पनि भर्खर भर्खर फुल्दै रहेछ है। हेर्नुहोस् ल, तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है, योपालि चाहिँ अब दसैँ दिवाली छिटो भएको कारणले गर्दाखेरि है फुल पनि भर्खर मात्रै कोपिला आउँदै रहेछ है सयपत्री फुलको। अब कता टिपौँ के टिपौँ भयो, मकहरू पनि भर्खर भर्खर सुक्दैछ है। नभए त यति दसैँतिर हो भने त एकदम सुकिसकेर पनि ढोड काटिसक्ने टाइम हो नि त। तर योपालि चाहिँ छिटो भएको कारणले गर्दा है अब फुल है भर्खर फुले तापनि पूजा गर्नुको लागि चाहिँ यसो सिला गर्दैछु है फुलको लागि। यहाँनिर रहेछ एक दुईवटा रहेछ हो। अब आज चाहिँ कुलको पूजा गर्नुपर्छ नि त है, त्यसले गर्दाखेरि ल गाइस है भ्लग इन्जोय गर्दै गर्नु होला। के कसो हुन्छ दसैँको तपाईँहरूलाई देखाउने छु है। अनि पनि भ्लगलाई मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला है। साथीहरू है, यो फुललाई चाहिँ है पहिलादेखि हामीले चाहिँ I love you flower, I love you flower भनेर भन्थ्यो नि त। किन भन्दाखेरि यहाँनिर टक्कै यो चुट्टाहरू हेर्दा चाहिँ ठिक्कै त्यो I love you हुन्थ्यो नि त है। तपाईँहरूले चाहिँ है यहाँ यो फुललाई चाहिँ के भन्नुहुन्थ्यो है, यसो कमेन्ट गरिदिनु होला है। यो चाहिँ मजाले फुलिरहेको छ हो। लास्ट इयर त है यो जग्गातिर चाहिँ पुरा सयपत्री फुल ढकमक्क फुलिरहेको थियो। योपालि चाहिँ दसैँ छिटो भएको कारणले गर्दा है भर्खर फुल्दो रहेछ है। तर योपालि चाहिँ सयपत्री फुल पनि पोहोर जस्तो त छैन रहेछ हो, एकदम कम्ती कम्ती नै रहेछ। यहाँ पर अलिअलि फुलिरहेको रहेछ हो, एक दुईवटा यहाँ पर रहेछ एक दुईवटा है। ल गाइस है, मैले चाहिँ खोज्दा खोज्दा बटुल्दा बटुल्दा है यति चाहिँ बटुलेँ है सयपत्री फुल हो। अब दिवालीको टाइममा चाहिँ अलिक हुने रहेछ हो। बल्ल बल्ल यति चाहिँ बटुले बोक्नुपर्ने आजको लागि। मेरो प्रिन्सेस चाहिँ यहाँनिर भर्खर ब्रस गर्नु हुँदैछ है। यहाँनिर एकदम आफ्नै धुनमा फुक। दसैँ लागेपछि है भारा मासु चाहिँ हुनैपर्ने। भारा मासु छैन भने चाहिँ दसैँ लागेको जस्तो हुँदैन है। यहाँ भातमा मासु, यता कुकरमा पाकु है। फेरि निनी भदैनीको फेरि आफ्नै भइरहेको छ यहाँनिर। भदैनीले फेरि निनीलाई के चाहिँ बनाउनु लाउँदैछ कोही नि? उमो के बनाउनु लगाएको निनीलाई? हट चक्लेट बनाउनु लगाएको। यहाँ भदैनीले चाहिँ निनीलाई यहाँ हट चक्लेट बनाउनु लगाइरहेको छ। निनी चाहिँ हट चक्लेट बनाउने क्रममा यहाँनिर हाँस्दै किचिक किचिक हाँस्दै है। गाइस चाहिँ आज चाहिँ यहाँनिर कहाँबाट मेरो छोरी मेरो काखमा पस्यो यहाँनिर। नभन त ससुनु र मन्दुनुको काखमा मात्रै हुन्थ्यो, बाबालाई त हेपेक हेपेक गर्थ्यो है। आज चाहिँ बाबा काखमा कहाँबाट पस्यो? आज चाहिँ दसैँ हो भनेर
ए,
ह्याप्पी दसैँ भन्दै।
ह्याप्पी दसैँ।
अहिले चाहिँ यहाँनिर है उमिकाले ससु नुनुले चाहिँ हट चक्लेट बनाइदिएको अरे कि। ए मिठो भयो, मिठो भयो है। कस्तो भएछ नानु भनिदेऊ न, मिठो भयो?
मिठो भयो, यमेजिङ भयो।
यमेजिङ भइदियो। आमा आज नयाँ वर्ड है, यमेजिङ भइदिएछ है। गाइस है पूजाको लागि पानको पत्ता पनि टिपेँ है, केराको पत्ता पनि यहाँनिर लिएर आएँ है। अब चाहिँ पूजा गर्ने टाइम हुन आँटेको छ हो। तपाईँहरूलाई है पूजा गरेको बादमा चाहिँ भेट्नेछु है। दिन चाहिँ यस्तो भइरहेको छ है, घाम चाहिँ लागेको छैन, पानी आउला आउला जस्तो भइरहेको छ दिन।
तपाईँहरूकोतिर के कस्तो छ है कमेन्ट गरिदिनु होला है। गाइस है अहिले चाहिँ हाम्रो कुलको पूजाहरू पनि सकेर है सबै सकिसक्यो है। अब चाहिँ टिका लाउने टाइम हुन आँट्यो है। टिका लाउने टाइम चाहिँ 11 बजीदेखि है। लुगा सुगा लगाएर रेडी भइसक्यो है। अरू पनि लुगा लगाएर रेडी हुँदैछ है। अब 11 बजीदेखि चाहिँ टिकाको साइत रहेको छ अनि टिका लगाउने छु है। मेरो सम्पूर्ण सब्सक्राइबर साथीहरूलाई है विजय दशमीको मङ्गलमय शुभकामना। यस्तै छ दसैँ। अहिले चाहिँ अब टिका लाउनुको लागि चाहिँ यहाँनिर सबै रेडी भइसकेको छ है। अब चाहिँ टिका लाउने पालो। यता चाहिँ हाम्रो कुकुर बेबु है, यहाँ चाहिँ मन्दिरा दिदीलाई सोध्दैछ यहाँनिर के गरेको भनेर। ऊ यहाँ सोध सोध बेबु, सोध सोध छिटो। ए बेबु सोध, मन्दिर दिदीलाई सोध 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 के गरेको भनेर सोध सोध छिटो सोध त। हो गर्दै त बेबु, हे गर्दै। अँ हेर त अब जान आँटेको छ है। ऊ मन्दिर दिदी जान आँटेको छ, ऊ रेडी हुँदैछ अब। लु छिटो छिटो सोध त, सोध त भाइ। हे गर्दै।
उता भाइ लुगा मैला हुन्छ भाइ, उता उता।
ल अब चाहिँ हाम्रो यहाँनिर टिका लाउने टाइम भयो है। यता आमा, यहाँ शशि चाहिँ सुबोधसँग बात मार्दैछ है।
छोरो छ नि भन्ने भइसकेको छ नि त।
यता मेरो बुढी यहाँ सेर्पिनी प्युर नेवार्नी भएर यहाँनिर निस्किएको छ आज।
हुन्छ अहिले चाहिँ म गर्छु नि ल काका काकी दादा।
बाबा यहाँनिर रेडी छ टिका लाउनुको लागि।
भ्लगिङ
भाग्यमानी।
सबैलाई मान्ने गुन्ने हुनुपर्छ भनेर दिनुपर्छ।
यता हाम्रो भाउजू चाहिँ शेर्पा भएर आज प्रधानको वेशभूषामा छ। आजदेखि चाहिँ पक्का प्रधानी भयो नि हौ। उहिलेदेखि नै प्रधानी थियो कि, तर आज चाहिँ पुरै भयो।
लाग्दैन हौ। दाजु भाउजू फोटो खिच्दै त।
यहाँनिर है हामीले लगाइसकेर चाहिँ यहाँनिर दुई दिदीबहिनीको टर्न टिका लगाउने।
म त पैसा हेरेको।
अब पालो कान्छीको यतानिर है।
यो पैसा मासु नि छैन।
अब चाहिँ है यहाँनिर टर्न आएको छ मेरो छोरीको टिका लाउने टर्न, उमिकाको है।
सबले उमिका उमिका मात्रै भन्नुहोस् न स्कुलमा है नानीलाई। उमिकालाई त कसैले सक्दैन पढ्नुमा भन्नुहोस्।
ल है साथीहरू, अहिले चाहिँ हामी चाहिँ टिका सिका लगाएर यहाँनिर है अब सकिसक्यो है टिका लगाएर है। अनि यता चाहिँ यहाँनिर यहाँ फोटो सेसन भइरहेको छ। हेलो उमिका, उमिका यहाँ मन्दिर यहाँनिर हौ। हेलो उमिका, टिका लगायो। यता हेर्नु क्विन क्विन यहाँ एकदम फोटो सेसन भइरहेको छ अहिले है टिका लगाइसकेर चाहिँ। चाहिँ है सबै यहाँनिर फोटो सेसनहरू सकिसकेर चाहिँ अब हाम्रो चाहिँ अब पेट पूजा गर्ने पालो आएको छ है। यता उमिका यहाँनिर रेडी खाना खानुको लागि, बाबा खाना खाँदैछ हो, उमिका पनि यहीँ रेडी छ खाना खानुको लागि।
ड्याममै राख्नु सबै बसेर खानु पायो।
यस्तै छ गाइस हाम्रो दसैँ चाहिँ है। अब चाहिँ हामी खाना खाइ हुँदैछ है सबैजना घरको फ्यामिली। यता शशी
मिठो मिठो भएर हामीलाई पकाएको धेरै मिठो भएर, तर बेसी चाहिँ भाउजूले पकाएको।
आमा अघि लुगा फेरेर है, यता बाबा, यता शशी, यता उमु, यता चाहिँ धम्बु आइरहेको छ है। यता चाहिँ म आजको भेराइटिज डिस चाहिँ यस्तो छ है। बिस्तारै खाइ मन्दिर।
भयो।
अहिले चाहिँ है हामी खानासाना खाइसकेर म र यहाँ मेरो छोरी छ अगाडि अगाडि है, हामी दुईजना चाहिँ यहाँ पर लिङ्गेपिङ लगाएको छ नि त गाउँमा, त्यहाँनिर अब यहाँ छोरीलाई लिङ्गेपिङ खेलाउनु लाँदै गरेको है। तपाईँहरूलाई पनि देखाउनु छु है लिङ्गेपिङ के कस्तो रहेछ है। मेरो छोरी चाहिँ अगाडि अगाडि हिँडिरहेको छ है। लिङ्गेपिङ खेल्नु आउनुको चाहिँ मेन उद्देश्य चाहिँ के हो छोरी भन्दाखेरि है, के को लागि? फोटोको लागि है। फोटो चाहिँ किन भन्दाखेरि चाहिँ स्कुल लाग्दाखेरि चाहिँ प्रोजेक्ट बुझाउनु पर्ने छ नि त है। दसैँमा के गर्यो कसो गर्यो भनेर है, त्यसले गर्दाखेरि चाहिँ लिङ्गेपिङ पनि खेल्दै गरेको फोटो पनि लगाइदिउँ भनेर नि। यो चाहिँ हो हाम्रो पलङटार है। पोहोर चाहिँ यहाँ लगाएको थियो लिङ्गेपिङ है, योपालि यहाँ लगाएन, अलिक पल्लोपट्टि लगाएको छ है। यस्तै छ, मकैहरू सुकिसकेको छ है। यसपालि चाहिँ है लिङ्गेपिङ चाहिँ यहाँनिर लगाएको छ है। यहाँ चाहिँ अहिले डाइस खेल्नेहरू यहाँनिर भिड रहेछ हो। यता चाहिँ मेरो छोरी एक्साइटेड छ, यहाँ उसको साथी पनि छ यहाँनिर आश्रय है। यहाँ डाइस खेल्नुमा एकदम भिडभाड लागिरहेको रहेछ है। यही हो लिङ्गेपिङ है। यता चाहिँ आश्रयले चाहिँ लिङ्गेपिङ इन्जोय गरिरहेको रहेछ है। यता छोरीलाई नि खेलाउनु, छोरीलाई नि खेलाएर चाहिँ यहाँनिर फोटो खिचिदिनु पर्ने छ है। हेर्नुहोस् है गाइस है, यहाँ चाहिँ उमिकाले यहाँनिर लिङ्गेपिङ एकदमै इन्जोय गरिरहेको छ है। ठेलिदिने चाहिँ साथी छ है आश्रय। नानीहरूको लागि चाहिँ रमाइलो हुन्छ है यस्तो लिङ्गेपिङहरू लगाइराखेको छ भने चाहिँ इन्जोयमेन्ट राम्रो हुन्छ नि त नानीहरूलाई, रिफ्रेसमेन्ट पनि हुन्छ है। साथीले साथीले यहाँनिर तानेर ठेल्नु सघाउँदैछ है। उमिका चाहिँ यहाँनिर खेलिरहेको छ हो। तान्यो तान्यो तान्यो, सकेन सकेन सकेन, तान्यो तान्यो तान्यो, लु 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 छोड्यो। लु हेरिहाल्नु यहाँनिर दुईजनाको चाहिँ एकदम मजा भइरहेको छ है। यहाँनिर दुईजना चाहिँ अब एउटा क्लासमेट हो नि त है, त्यही भएर दुईजना भेट्यो भने चाहिँ फेरि छुट्टिनु मान्दैनन्, फेरि दुईजनामा एकजना रुकै हुन्छ है। हो कि आश्रय? खासमा चाहिँ खेलाइ त्यस्तो त होइन कि उठेर खेल्नु त आँट आउँदैन नि त। गाइस है, अब चाहिँ दसैँको दिनै अब हिँड्नुपर्ने के हो यस्तो यो है, अब नहिँड्नु पनि भएको छैन है। अब भोलिदेखि ड्युटी जानुपर्छ है, त्यसले गर्दा फेरि म चाहिँ रेडी भएँ। आज चाहिँ रिम्बिक गएर है अब धमा र काकाहरूकोमा पनि काकीहरूकोमा पनि गएर टिका लाउनुपर्छ हो दसैँको। अनि भोलिदेखि फेरि ड्युटी, के गर्नु यस्तै छ जिन्दगी। त्यही बादमा चाहिँ है यसरी चराहरू उडेको चाहिँ देखेँ है। नभए त यसरी हतपत देख्दैन यसरी चराहरू उडेको त है अहिले त है। धेरै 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 भन्दा धेरै बादमा हेर्नुहोस् है। अहिले चाहिँ हामी यहाँ घरबाट निस्केर चाहिँ यहाँ माथि टिम्बुरे छेउमा आइपुगेको छु है। छोरी चाहिँ गल्यो अरे नि त, अन्त एकछिन यहाँ रेस्ट गरेको है। हाम्रो गाउँ चाहिँ यसरी देखिरहेको छ यहाँ पर है। चराहरू मजाले उडिरहेको छ हो। दिन चाहिँ एकदम दामी भइरहेको छ हिँड्नुको लागि है। गाइस चाहिँ अहिले चाहिँ हामी गुरुदुङबाट पनि रिम्बिक आइसक्यो है। रिम्बिक आएर पनि घरमा रुममा पसेर है अब चाहिँ हामी काका र काकी अनि धमाकोमा टिका लाउनु जान आँटेको जाँदैछु है। हेर्दै गर्नुहोस् है गाइस, दसैँमा अब टिका त लगाउनै पर्यो। दसैँ चाहिँ यहाँनिर एकदम हेप्पी भइरहेको रहेछ है यहाँनिर है, एकदम रमाइलो यहाँनिर फ्यामिलीको मात्रै हो दसैँ। दसैँमा यतिको इन्जोय त गर्नु पऱ्यो नि होइन। गाइस अहिले चाहिँ हामी यहाँनिर धमाको घरमा आइपुग्यो है। धमा त पर देखेको थिएँ बजारमा है, यहाँ त बहिनीहरू मात्रै होला हो, रुङको रहेछ।
Hello hello guys.
Hello guys, hello.
यहाँनिर ढोगेला अब ठुल्ठुलो भाग्यमानी, ठुल्ठुलो ठुलो हुनु। अब चाहिँ ढोगेको जस्तो भयो नि त, अहिले त बिर्सेको जस्तो भयो नि। झन् तँलाई डबल आशीर्वाद, तँलाई डबल आशीर्वाद।
अहिले चाहिँ देखाउनु पऱ्यो अरे नि त है मिडियामा, अहिलेको चाहिँ सोसियल मिडियामा
चाहिँ फेरि हाल्दैन नि, चुपचाप भोलि पर्सिको दिन चाहिँ के हो।
यता चाहिँ मेरो भान्जी, खै तिम्रो फोन? हेलो है, खै भान्जीको फोन खै देखाउनु त, देखाउनु न। ए फोनमा चाहिँ के लेखेको हौ भान्जीले? मामाको आमाको?
नि खोलाबाट पाउनु पाएँ कि गाडी त, तर खोला ओह्रालो।
हामी चाहिँ नेक्स्ट जग्गा टिका लाउनु आइपुगिरहेको छु काकीकोमा है।
ए साथी आयो तिमीहरूको?
को साथी?
पर भाइ
यता चाहिँ हाम्रो काकी, यता काकीको किचन।
तिनीहरूको अब गाडी के अरे?
बस खै ऊ
ल अब चाहिँ है हामी चाहिँ यहाँनिर काका र काकीको हातबाट टिका लाउनु आँटिरहेको छु है। यहाँ काकीले रेडी गरिरहेको छ, यता शशी, यता उमु। ल अब टिका लगाएर भेटौँ है।
त्यो त मिल्न त खोइ त मेरोभन्दा तालो छ है छोरा। काम गर्नु राम्रो सबैलाई जितेर खानु ल।
राम्रो भएर जाओस्।
ल कि हावाजहाज चलाउने ल, कि डक्टर हुने कि इन्जिनियर भन् त।
अक्षयको हातबाट यहाँनिर बहिनीले टिका लगाइरहेको छ है, दाजुको हातबाट यहाँनिर आशीर्वाद खतरा दिँदैछ यसले। ल
बुझ्ने।
ल अब चाहिँ धमाकोमा टिका लगाइन्छ है, काकाकोमा टिका लगाएर आइपुग्यो है। यहाँ चाहिँ सबैजना यहाँ थाक लागिरहेको छ है टिका लाउनुको लागि। यहाँ राश्री,
कस्तो क्यामेरा पुस्नु भन्ने रहेछ हौ।
यहाँनिर सबैजना छ, यहाँनिर रेडी छ।
हेलो, यहाँ हाम्रो भान्जी छ, हाम्रो सानो भान्जी छ यहाँ।
भान्जी यस यस
यसको दिनुहोस् पाजुलाई, पाजुलाई यस यस पाजु यस।
यस यस
आलुदम आलुदम।
आलुदम।
अन्त यहाँ मेरो छोरी मै क्युटी पाइ।
यहाँ चाहिँ भोकटे पनि रहेछ हो धमाकोमै, सिलगढीबाट ल्याएको अरे कि, अब हाम्रै मुखमा जोडिएको छ यहाँनिर है। यसो हेर्दाखेरि त भोकटे पनि। ल अब चाहिँ हाम्रो टर्न है टिका लाउने है।
हाम्रो
यहाँनिर भान्जी चाहिँ पुरा एक्साइटेड छ यहाँनिर है।
भान्जी खुसी छ, खुसी खुसी। घरभित्र मान्छे हुँदा पुरा खुसी हुँदो रहेछ।
होइन होला हौ, अदुवा होइन होला हौ।
यताको यताको तता।
ल प्रमोसन भएर ठुलो हुनु, निला झन् ठुलो हुँदै गएछ, ठुलो तारा लाएर आउनु। अर्को पालि प्रमोसन हुने त गर्नु है केटाहरू।
ए के यता चाहिँ केसियर देखाउनु न, म फोटो खिचिदिन्छु। योपालि उमिका मेरो साथी हो नि त। अनि मन्दिर छैन नि त अन्त।
गोरी निनी त नानी पढेर ठुलो मान्छे हुनु, नोकरी गरेर अझै प्रमोसन होस्, त्यहीँ राम्रोसँगले गर्नु, आयु लामो होस्। ठुलो मान्छे हुनु, ज्ञानलाई हेर्नु निनीहरूलाई ल। हुन्छ भनेको नि त त्यसलाई के यसो गरेर के अब अर्को
केसियर चाहिँ यता रहेछ है, लिफा बोकेर हो।
त्यसो चाहिँ हाइजेक गर्नुपर्छ होला भनेको नि।
त्यही त।
किडन्याप हो।
लु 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 केसियर छिटो छिटो।
त्यसो चाहिँ किडन्याप होला।
आजको धमाकोमा टिका लगाएको साथसाथै है आजको हाम्रो दसैँको टिका पनि सक्यो है लगाएर है सबै जग्गा है। तपाईँहरूलाई आजको दसैँको भ्लग के कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला है। अनि मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। आजको यो दसैँको भ्लगको लागि यति नै। नेक्स्ट भ्लगमा तपाईँहरूसँग फेरि भेट्नेछु है। तबसम्मको लागि बाई बाई, टेक केयर। अनि सबैजनालाई फेरि एकपल्ट ह्याप्पी दसैँ एभ्री वान।